राष्ट्रपतिका रूपमा डोनाल्ड ट्रम्पको पुनरागमनले अमेरिकामा बस्ने आप्रवासीहरू झनै त्रसित भएका छन्। ट्रम्पकै सिको गरेर कतिपय युरोपेली मुलुकका शासक समेत अनुदार रूपमा प्रस्तुत भइरहेका छन्। ट्रम्पको पुनरागमनसँगै अमेरिका प्रशासनले आप्रवासीमाथि धरपकड तीव्र पारिरहेको छ। त्यसको निशानामा नेपालीहरू पनि परेका छन्। अमेरिकाले दर्जनौं नेपालीलाई डिपोर्ट गरेर नेपाल पठाइसकेको छ भने भारतीयहरूलाई त सेनाको जहाज पठाइदिएर भारतमै ओह्रालेको छ। यतिबेला सामाजिक सञ्जालमा टिपिएस अर्थात् टेम्पोररी प्रोटेक्टेड स्टाटस रद्द भएको खबर फैलिरहेको छ। तर यसको आधिकारिक जानकारी भने अझै सार्वजनिक भइसकेको छैन। टिपिएसलाई तुरुन्तै रद्द गर्ने अधिकार भने अमेरिकी सरकारलाई हुन्छ, किनकि त्यो अधिकार सरकारले नै प्रदान गरेको हुन्छ। नेपालको टिपिएसको म्याद जुन महिनाको 24 तारिकसम्म छ। टिपिएसको प्रक्रिया के हुन्छ भने 60 दिनअघि नै त्यसलाई नवीकरण गर्ने कि नगर्ने भन्ने विषयमा निर्णय हुन्छ। कति समयलाई हुन्छ भनेर पनि त्यही बेला थाहा हुन्छ। टिपिएसको म्याद एकपटकमा बढीमा 18 महिनासम्मलाई दिन सकिन्छ। अहिलेको ट्रम्प प्रशासन टिपिएस मैत्री होइन। राष्ट्रपति डोनाल्ड ट्रम्पको पहिलो कार्यकालमा धेरै देशको टिपिएसलाई खारेज गरिएको थियो। त्यसैले पनि अहिले हल्ला चल्नु अनौठो भएन। यसअघिको कार्यकालमा ट्रम्पको निर्णय विरुद्ध विभिन्न सङ्घ संस्थाले अदालतमा मुद्दा लडेर फिर्ता ल्याएका थिए। अहिले त ट्रम्प प्रशासन अदालत विरुद्ध नै विष वमनमा उत्रिएका छन्। त्यसैले दोस्रो कार्यकालमा पक्कै पनि ट्रम्पको निशानामा टिपिएस हुनेछ। बाइडेन प्रशासनले हाइटीलाई 18 महिनाका लागि म्याद थप गरेको थियो। 60 दिनको समयसीमा नआउँदै बाइडेन प्रशासनले उक्त निर्णय गरेको थियो। ट्रम्प प्रशासन आउने बित्तिकै उक्त निर्णयमा पुनरावलोकन गर्यो। बाइडेनको निर्णयलाई उल्ट्याएर ट्रम्प प्रशासनले 12 महिना बनायो। 20 जनवरीमा राष्ट्रपति ट्रम्पले कार्यभार सम्हालेपछि पहिलो दिनमै अनेकौं कार्यकारी आदेश जारी गरे, जुन अहिलेसम्मको इतिहासमा एकैपटक धेरै कार्यकारी आदेशमा हस्ताक्षर गर्ने कीर्तिमान पनि बन्यो, जसमा अध्यागमन सम्बन्धी कार्यकारी आदेशहरू धेरै रहेका छन्। आप्रवासी कानुनविदहरूका अनुसार नेपालको टिपिएसको के हुन्छ भन्ने जुन हाम्रो मनमा उत्सुकता छ, जुन 24मा म्याद सकिनु अघिको 60 दिन भनेको अप्रिल 24 हो। अप्रिल 24 अगाडि नेपालको टिपिएस नवीकरण हुने नहुने घोषणा हुन्छ। यो म्याद नथपिन पनि सक्छ, थोरै दिनलाई पनि थपिन सक्छ। ट्रम्पको नीतिबाट सबैभन्दा बढी असर गर्ने भनेको अध्यागमन अदालतबाट डिपोर्टको आदेश जारी भएकाहरू हुन्। त्यस्ता व्यक्तिहरूलाई आइसी प्रहरीले पक्राउ गरेर सिधै निष्कासन गरिरहेको छ। उनीहरूले अदालत गुहार्न समेत पाउँदैनन्। त्यस्तै आइसी प्रहरीको निगरानीमा रहेकाहरू पनि बढी जोखिममा छन्। निष्कासन आदेश जारी भएमा सम्बन्धित कन्सुलेटबाट व्यक्तिको पहिचान हुने परिचय पत्र र ट्राभल डकुमेन्टहरू बनाएर फिर्ता पठाइन्छ। बिना भिसा बसिरहेका र कुनै कागजात नभएका आफ्नो स्टाटसका बारेमा केही भन्न नसक्नेहरूलाई सोझै पक्रेर निष्कासन गर्न नमिल्ने तर्क एक थरीले गरेको पाइन्छ। त्यस्ता व्यक्तिहरूको हकमा अध्यागमनले एनटिए जारी गर्छ। उनीहरू आपराधिक गतिविधि वा सङ्गठनमा संलग्न थिए कि थिएनन् भन्ने हेर्छ। त्यसपछि अदालती प्रक्रियामा जान्छ। अदालतले फैसला नसुनाएसम्म उनीहरू निष्कासनमा पर्दैनन्। मुद्दा जितेमा ग्रीन कार्ड पाउँछन्, हारे निष्कासनमा पर्छन्। हालसम्म पक्राउ परेका मध्ये 21% मात्रै आपराधिक क्रियाकलापमा संलग्न भएको देखिएको मिडिया रिपोर्टहरू छन्। अनि पक्राउ पर्ने मान्छेको अनुपात पनि घटेका रिपोर्टहरू आइरहेका छन्। आइसी प्रहरीले ट्रम्प प्रशासनको प्रमुख निशानामा विद्यार्थीहरू छन्। विद्यार्थीहरूले भिसाको दुरुपयोग गरिरहेको बुझाइ छ। विद्यार्थीहरूलाई अमेरिकाले F1 visa दिएको हुन्छ। त्यसमा विद्यार्थीले 1-2 क्रेडिटको कोर्स अनिवार्य रूपमा गर्नुपर्छ। निरन्तर रूपमा पढाइ गरेकै हुनुपर्छ। विद्यार्थीहरूले 20 घण्टा मात्रै काम गर्न पाउँछन्, तर कतिपय विद्यार्थी गैरकानुनी रूपमा काम गरिरहेका हुन्छन्। नेपाल जस्ता गरिब मुलुकबाट गएका विद्यार्थीहरूसँग काम गर्नुको विकल्प पनि हुँदैन। त्यसैले अब अमेरिकाबाट फर्काइनेमा विद्यार्थीको संख्या ठूलो हुन सक्नेछ। आप्रवासन विज्ञहरूका अनुसार विद्यार्थीहरूले पढाइपछि ओपिटीले प्रदान गर्ने प्रशिक्षण लिनै पर्छ। त्यसपछि H1 भिसामा बढोत्तरी हुन्छ र ग्रीन कार्डका लागि आवेदन पनि दिन मिल्छ। तर विद्यार्थीहरूले भिसाको दुरुपयोग गरी गैरकानुनी रूपमा काम गरिरहेका भए त्यो रोक्नु नै तत्कालका लागि हितकर देखिएको छ।
हुन त आइसी प्रहरीले कुनै विद्यार्थीलाई पक्रने बित्तिकै निष्कासन गर्न सक्दैन भनिन्छ। उसले अदालती प्रक्रिया पूरा गर्नुपर्ने हुन्छ। पढ्न गएका व्यक्ति यस्तो झमेलामा पर्नु आफैमा ठूलो हैरानी हो। अझ निष्कासनमा परेर आफ्नो देश नै फर्किनु परेमा अहिलेसम्मकै लगानी पनि डुब्नु हो। ट्रम्प प्रशासनले आप्रवासीहरूलाई पक्रन, हिरासतमा राख्न र फिर्ता पठाउनका लागि सिनेट मार्फत ठूलै बजेट पनि पास गरेको छ। 175 बिलियन डलर बजेट त सामूहिक निष्कासन र सीमा प्रवेशमा रोकका लागि छुट्याइएको छ। त्यसैले अवैधानिक रूपमा बसेका, आपराधिक गतिविधि एवं सङ्गठनमा भएका र काम गर्ने अनुमति नभएकाहरू ट्रम्प प्रशासनको निशानामा भएकाले ठूलै सङ्ख्यामा नेपाली स्वदेश फर्काइने सम्भावना देखिएको छ। त्यस्तै युरोपका कतिपय मुलुकले पनि यही शैलीमा आप्रवासीमाथि धरपकड सुरु गरेका छन्। त्यसले नेपालमा बेरोजगारहरू थुप्रिन गई अरू आर्थिक, सामाजिक एवं राजनीतिक समस्या निम्तिन सक्ने देखिएको छ।